स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई Profit, Loss and Simple Interest भन्ने च्याप्टर पढाइरहेको छु, जसमा चाहिँ हामीले योभन्दा अगाडि प्रफिट एन्ड लसको एक्सर्साइज गर्दै थियौँ। ल, यो क्वेसनहरू गर्दै थियौँ है, यो क्वेसनहरू गऱ्यौँ योभन्दा अगाडि। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि जहाँबाट छोडेको त्यहीँबाट कन्टिन्यू गरौँ है। क्वेसन नम्बर 3 मा पुगेका छौँ हामी। ल, क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3 मा के छ रोक्नुहोस् है, म क्वेसन निकाल्छु। ल, क्वेसन नम्बर 3 को ए है। यहाँनिर के छ क्वेसन भन्दाखेरि, a man bought a camera for rupees 460 and sold it at रहेछ है, sold it at 5% profit। यस्तो हो भनेदेखि find the profit amount, profit amount पत्ता लगाउनु पर्ने। अनि अर्को छ find the selling price of the camera। यो भयो। अब हामीलाई सल्युसन गर्नुपर्ने। ल है, फाइन्ड the profit amount भनेर भनेको छ, प्रफिट अमाउन्ट र एसपी। ल, एउटा कुनै क्यामेरा रहेछ है, ल यस्तै यस्तै कस्तै होला हाम्रो क्यामेरा है, यस्तै। ल यो भयो हाम्रो क्यामेरा मानिलिउँ, यो चाहिँ लेन्स। ल अब यो क्यामेरामा चाहिँ के भनेको छ, उसले किनेको कतिमा, 460मा किनेको है, 460मा 5% प्रफिट ल्याएर उसले बेच्यो भने प्रफिट अमाउन्ट पत्ता लगाउनुहोस्। केही गाह्रो छैन त यो त। हेर्नुहोस् है, प्रफिट भनेको कति भनेको छ क्वेसनले भनेको छ त, profit percent is equals to 5 भन्दा पनि यस्तो गरौँ, 5% ठिक छ, 5% है क्वेसनले भनेको। अब प्रफिट पर्सेन्टको फर्मुला भनेको के हो? प्रफिट पर्सेन्टको फर्मुला भनेको profit by CP into 100 percentage हो, is equals to 5 percentage। Or profit भनेको त थाहा छैन, बाई सिपी भनेको चाहिँ थाहा छ। सिपी कति हो? 460 into 100 percentage, 0 र 0 cancel, is equals to 5 percentage। अब के गर्न सकिन्छ त भन्दा यो पर्सेन्टेज र यो पर्सेन्टेजलाई काट्न सकिन्छ। त काटिदिनुहोस्, बाँकी के रह्यो? अर प्रफिट भनेको 46 into 10 is equals to 5। अब योमा चाहिँ के गर्न सकिन्छ भन्दा यसलाई चाहिँ माथि मल्टिप्लाई गर्ने र यसलाई तल मल्टिप्लाई गर्ने भनेको क्रस मल्टिप्लिकेसनको कुरा हो। अर प्रफिट भनेको 5 into 46 by 10, जबकि यो भनेको कति हो? 2 हो र यो भनेको 23 हो, is equals to 23। Profit amount भनेको 23 रहेछ है, 23 रहेछ भन्ने थाहा भयो। अब SP of the camera, camera कसरी पत्ता लगाउने? SP of camera, SP of camera भनेको के हुने भयो त? हामीलाई के थाहा छ प्रफिट भनेको के हो? CP minus SP. Or profit भनेको कति छ? 23, भर्खर यहाँबाट निकालेको। अनि अर्को सिपी, सिपी भनेको 460 माइनस एसडी भनेको ए एसपी हो है, एसपी। अब यो नेगेटिभलाई मैले यता लगेँ र यो पोजिटिभलाई मैले यता ल्याएँ, यो 23 हो है। Or SP is equals to 460 minus 23 भनेको कति आयो? 460 माइनस 23 भनेको 460 माइनस 23 भनेको 437। ल, यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो, सकियो है। ल, अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि यहाँनिर ल, नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई यहाँनिर सोधेको कुरा, a shopkeeper bought an electric item for rupees 1520 and sold it at 10% loss. Find loss amount. Find SP. ठ्याक्कै माथिकै जस्तै फर्मुला लगाएर गर्दा एन्सर आउँछ है। हामीलाई के थाहा छ त? We know loss percent भनेको के हुन्छ? फर्मुला लेख्ने। लस पर्सेन्ट भनेको सधैँ loss divide by CP into 100% हुन्छ। अब लस कतिको भएको हो? 10%को, तर अमाउन्ट त थाहा छैन। अर लस भनेको 10% अनि सिपी टाइम्स सिपी भनेको कति छ? यो टाइम्स अहिले नगरौँ। सिपी भनेको चाहिँ हामीलाई थाहा छ है, सिपी थाहा छ 1520, loss by 1520 into 100 percentage। अब हामीले के गर्न सकियो? यो पर्सेन्ट र यो पर्सेन्टलाई काट्न सकियो, यो जिरो र यो जिरोलाई नि काट्नु होला है। यो भनेको कति आउने भयो त? यतिलाई चाहिँ त क्रस मल्टिप्लाई गरियो भने अर 10 इन्टु यो भयो 1520मा जिरो घटेको, यो बाँकी छ। यो भनेको कति भयो? लस टाइम्स 10, यो 10 र यो 10 पनि काटिदिनुहोस्, लस भनेको आयो 52। ल सकियो है, 152 चाहिँ उसलाई लस भएको रहेछ भन्ने थाहा भयो। अब एसपी भनेको निकाल्नु पर्ने। एसपी भनेको के हो? योभन्दा नि डाइरेक्ट यसरी गरौँ न, Loss is equals to CP minus SP. CP कति अनि लस कति? लस 200, 152। सिपी चाहिँ क्वेसनले भनेको थियो त 1520। ल यो भयो है। अब एसपी निकाल्नको लागि यही त हो नि, आर माइनस एसपी। यो एसपीलाई यता, यसलाई यता। ल यो भइसके पछाडि हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई त्यता त्यसलाई त्यता भने पछाडि एसपी आयो यता, 1520 माइनस 152 आयो यता। यो भनेको कति आयो? माइनस होइन प्लस हुन्छ है, होइन माइनस माइनस नै हुन्छ, उता पोजिटिभ छ। 1520 माइनस 152 भनेको आयो 1368 र यो नै हाम्रो एन्सर हो है। सजिलो कुरा थियो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर Mrs Rai buy a radio for rupees 1880 and sell it to Mrs Shrestha at 20% profit. How much does Mr. Shrestha pay for it? कुरा त्यही अगाडिको जस्तै हो, अलिकति घुमाएर भनेको छ है। How much does Miss Shrestha pay for it? यहाँनिर हामीसँग दुईजना मान्छेहरू हुनुहुन्छ है।
एउटा हुनुहुन्छ मिस राई, अनि अर्को मिस श्रेष्ठ। मिस राईले चाहिँ एउटा रेडियो किन्नुभयो कतिमा? 1880मा। र त्योलाई चाहिँ 20% प्रफिट सँगसँगै कसलाई बेच्नुभयो? श्रेष्ठलाई। अब हामीले थाहा पाउनु पर्ने चाहिँ मिस श्रेष्ठले कति पैसा तिर्नुभयो। यो भन्नुको अर्थ चाहिँ सेलिङ प्राइस, मिस राईले बेचेको मूल्य कति हो भन्ने कुरा हो। भनेको सेलिङ प्राइस नै पत्ता लगाउनुहोस् भन्न खोजेको हो, बस घुमाएको मात्रै हो है। यसको लागि हामीले के गर्न सक्छौँ त? ठ्याक्कै माथिको जस्तो here loss percent भनेको कति दिएको छ? सरी, प्रफिट पर्सेन्ट भनेको कति दिएको छ? 20%। अर प्रफिट भनेको फेरि के हो? के अरे प्रफिट पर्सेन्ट भनेको profit by CP into 100% is equals to 20% हो। ल मैले यहाँ के गरेँ भन्दा यो पर्सेन्ट र यो पर्सेन्टलाई काटिदिएँ, बाँकी रहेको कुराहरूलाई मात्रै हेर्ने हो के। ल अब के के हुने भयो हेर्नुहोस् है त एकचोटि। अब यसमा हामीलाई चाहिएको त सिपी हो। सिपीको लागि के गरौँ भन्दा, ए सिपी होइन एसपी हो। एसपी चाहिएको हो भने प्रफिटलाई हामीले डाइरेक्ट चेन्ज गरिदिउँ केमा? सिपी र एसपीमा। एसपी माइनस सिपी भनेको त प्रफिट हो, बाई सिपी इन्टु 100। यो 100लाई तल डिभाइड हुन पुऱ्याइयो भने के हुने भयो? एसपी माइनस सिपी भनेको कति छ? 1880 बाई 1880। यो भयो। यस्तो गरौँ नि त, टाइम्स 100 भयो। यसलाई अहिले उता नपुऱ्याउँ, यसलाई यसरी पुऱ्याउँ। यो र यो काटौँ, यहाँ 20 आयो, त्यहाँ 10 आयो, यसरी। अब चाहिँ SP minus 1880 is equals to यसलाई तलपट्टि यहाँ 10 छ नि, यो 10लाई तल पुऱ्याइयो भने 10 बाई 88। यो भनेको के हुने भयो त? SP minus 1880 into 10 भनेको त 2 भयो। 2 यो इजिकल्स टु के हुने भयो त? यसलाई क्रस मल्टिप्लाई गरेर यता पुऱ्याइयो भने 188 आउँछ। यो भनेको कति आयो त? Or SP minus 1880 is equals to 188 है। 188 मात्रै टाइम्स 2 पनि हो, टाइम्स 2 यहाँको 2 छ त। यो भनेको आयो 188 टाइम्स 2 भनेको 376, 376। यो नेगेटिभलाई यता लगियो भने एसपी भनेको उता गएर पोजिटिभ हुने हो, प्लस 18 भनेको 2256। र यो नै हाम्रो के रहेछ? एन्सर रहेछ है त। ल सल्भ। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ के छ हेरौँ है। ल नेक्स्ट क्वेसनमा चाहिँ हामी पुग्यौँ यहाँ क्वेसन नम्बर डीमा। डीले चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि a book seller bought 80 books at rupees 30 each, 20 were stolen and he sold the remaining book at 5% loss. Find the SP of book. Find the SP of each book है। ल यो क्वेसन बुझौँ पहिला। एउटा बुक सेलर रहेछ, उसले चाहिँ 80वटा बुक किनेको रहेछ, जसमा कति पर्ने रहेछ? एउटा बुकलाई 30 रुपियाँ पर्ने रहेछ है। अब चाहिँ यहाँनिर भनेको कुराहरूलाई हेरौँ। 20वटा बुकहरू चाहिँ चोरी भएको रहेछ एन्ड बाँकी चाहिँ उसले बेच्न पायो। 80मा 60वटा मात्रै बेच्न पायो है। भने पछाडि उसको टोटल एसपी र टोटल सिपी चाहिँ निकाल्नौँ पहिला। टोटल सिपी भनेको के भयो? सिपी फर 30वटा बुक, के अरे 80वटा बुक। एउटा बुकलाई 30 रुपियाँ पर्छ, 80लाई टाइम्स 80 गर्नु पर्यो, 2400 पर्यो। 2400को बुकहरू ल्याएको रहेछ, जसमा कतिवटा चाहिँ हरायो? 20वटा। भनेको 20 बुक्स वेयर स्टोलन है, STOLEN। 20 बुकहरू चाहिँ चोरी भयो। अब बाँकी रह्यो कतिवटा? बाँकी रह्यो हामीसँग 60वटा। यहाँ हेर्नुहोस् है, SP for 20 minus 60 books Sorry, 80 minus 20 books. 80 minus 20 books भनेको 20 books is equals to what हो कुरा? हामीलाई के थाहा छ त? We know profit percent, के अरे, लस पर्सेन्ट थाहा छ नि त। Loss percent is equals to loss by CP into 100 percentage। यो भनेको के हुने भयो त? लस पर्सेन्ट हामीलाई थाहा छँदैछ, कति हो? 5 पर्सेन्टेज। र लस भनेको थाहा छैन। र मैले यसमा चाहिँ के पनि भन्न सक्छु भन्दा लसको साटो SP minus CP, sorry, loss हो भने सिपी माइनस एसपी पनि लेख्न सक्छु, टाइम्स 100%। यो पर्सेन्ट र यो पर्सेन्टलाई काटिदिनुहोस्, बाँकी के के रह्यो? अर यसलाई क्रस मल्टिप्लाई गरेर यता पुऱ्याउनु भयो भने यो भनेको आयो कति? यो भनेको 5 CP is equals to CP minus SP times 100। ल, यो भयो है। अब के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर सिपी माइनस एसपी यो ब्राकेटभित्र हो है। त्यहाँनिर थाउजन्ड चाहिँ कहिले पुग्यो? 100 मात्र हो है। ल, अब चाहिँ क्रस मल्टिप्लाई गर्नुहोस् त। क्रस मल्टिप्लाई गर्ने बेला यसलाई चाहिँ क्रस मल्टिप्लाई गरेर तल पुऱ्याउनु भयो भने CP is equals to CP minus SP times 100 by 100 by कति आयो? 5, 5 20 छ। अब हामीलाई के थाहा छ? सिपी थाहा छ। कतिमा ल्याएको थियो सिपी? मैले अघि निकालेको थिएँ नि, 2400 है। Or 2400 is equals to CP भनेको 2400 minus SP into 20। यो 20लाई नि क्रस मल्टिप्लाई गरेर तल पठाइयो भने 2400 by 20 is equals to 2400 minus SP। यो भनेको कति आयो? एउटा जिरो त क्यान्सल भइहाल्यो, बाँकी रह्यो 120, or 120 is equals to 2400 minus SP, or SP भनेको आयो 2400 minus 120 भनेको कति हुन्छ? 2280 चाहिँ हाम्रो एसपी रहेछ है। एसपी अफ कतिवटा बुक? देयरफोर एसपी अफ कतिवटा बुक हो? 60 books is equals to 2280 है। So SP of each book भनेको वान बुक, एउटा बुकको एसपी चाहिँ कति हुनु पऱ्यो? One book is equals to 2280 by 60, unitary method लगाएको। यो भनेको कति आयो? 2280 divide by 60, 38। 38 भनेपछि एसपी भनेको उसले 38 राखेको रहेछ। यति कुरा थाहा हुन्छ है। ल, सकियो। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। तपाईँहरू चाहिँ घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम भयो भने भन्न सक्नुहुन्छ 9849595895मा। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।